सत्यतामा गर्नुपर्छ, नत्र भनेदेखि गरेको नगरेको केही पनि केही अर्थ नै रहँदैन। उही मण्डली दाखबारी बिगार्नु मात्रै हुन्छ, परमेश्वरको छँदाखँदाको दाखबारी बिगार्नु मात्रै हुन्छ। बिगार्नु भन्दा बरु हात झिकिदिने, केही पनि नगर्ने। यस कारणले गर्दा पढ्नुहोस् त 24 अध्यायको 14 पद होला।
यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारी साथ र सत्यतामा उहाँको सेवा गर।
हजुर, परमप्रभुको भय मान अनि इमान्दारिता साथ, सत्य इमान्दारिता साथ र सत्यतामा उहाँको सेवकाई गर। 24 अध्यायको यहोशू 24 को 14 पदलाई पढेको। यसकारण अब परमप्रभुको भय मान अनि इमान्दारिता साथ र सत्यतामा उहाँको सेवकाई गर। यसकारण हाम्रो सेवकाई इमान्दारिता साथ हाम्रो सेवकाई हुनुपर्छ। हाम्रो सेवकाई सत्यतामा सेवकाई हामीले गरेको हुनुपर्छ। सत्यतामा हामी खडा भएका छौँ भने कहिले पनि डराउनु पर्दैन। कुनै मान्छेको अगाडि पनि अनुहार लुकाउनु पर्दैन प्रिय। तर सत्यतामा सेवकाई गरेका छैनौँ भनेदेखि हामी यसरी मान्छेको अगाडि त मण्डलीको अगाडि त हामी शिर खडा गरेर हिँड्न सक्दैनौँ, परमेश्वरको अगाडि हिँड्न सक्छौँ? सक्दैनौँ प्रिय हो। यी हरेक कुराको हिसाब राख्नुहुन्छ परमेश्वरले। परमेश्वरको खाता छ, त्यो अकाउन्टमा उहाँले हरेक कुरा हामीले गरेका प्रत्येक क्रियाकलापहरूको प्रत्येक कार्यहरूको चाहिँ हिसाब राख्नुहुन्छ, कसरी गरिराखेको छ। यसकारण प्रभुको काम गर्नु नराम्रो होइन, साह्रै राम्रो हो। प्रभुले तपाईँ हामीलाई यो सेवकाई सुम्पिनु भएको छ, उहाँको सहकर्मी बनाउनु भएको छ। तर साह्रै दामी कुरा हो, साह्रै राम्रो कुरा, तर यसलाई हामीले कसरी गर्दैछौँ यो चाहिँ मुख्य कुरा हो प्रिय हो। हामीले प्रभुका लागि दौडधुप गरिराखेका हौँला, गर्नुपर्छ, सकि नसकी हाम्रो हातमा प्रभुको वचनले भन्छ तिम्रो हातमा गर्नलाई जे भेटाउँछ आफ्नो शक्तिभरले गर, गर्नुपर्छ प्रभुको लागि, किनभने यसको नाम माथि छ। तर गर्दा गर्दै कसरी गरिराखेको छु भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। परमेश्वरले कति गर्यो हेर्नुहुन्छ, कति गर्यो, यसले प्रभु घरमा कति भेटी ल्यायो हेर्नुहुन्न, तर कसरी ल्यायो, कति ल्यायो हेर्ने भएदेखि त्यो विधवाको भेटीलाई प्रभुले किन सबैभन्दा धेरै यसले ल्याइ भन्नुहुन्थ्यो? भन्नुहुन्थेन नि। त्यहाँ उसको भन्दा बहुत बहुत ल्याउने थिए नि त। तर त्यो विधवाले ल्याएको त्यो थोरै पैसालाई उहाँले 2 कोड्रान्टसलाई किन धेरै ल्याइ भन्नुभयो? उसले हृदयको सच्चाइ साथमा उसले ल्याइ। प्रयोग कसरी गरिराखेका छौँ क्या, कसरी? त्यस कारण प्रभुको सेवकाई गर्नको लागि चाहिने सबैभन्दा मुख्य क्वालिफिकेसन चाहिँ होलिनेस हो। प्रभुको वचनअनुसार पवित्रता हो। बिना पवित्रता तपाईँले आकाशै झार्नुहोस् अघि प्रभुको लागि, उफ्री पाफ्री जुनसुकै जेसुकै गर्नुहोस्, यो घर बनाउनको लागि सिँगै तपाईँले लगानी गरिदिनुहोस् अरे, गर्नुभयो अरे, यसको लागि चाहिने लाखौँ रुपियाँ तपाईँले लगानी गर्नुभयो अरे, तर तपाईँमा पवित्रता छैन। तपाईँले क्लियर कन्साइन्स राखेर प्रभुको मोटिभ राखेर, क्लियर मोटिभ राखेर, सही उद्देश्य राखेर तपाईँले गर्नु भएन भनेदेखि तपाईँको त्यो लाखौँ रुपियाँ, करोडौँ रुपियाँ चाहिँ पानी बराबर हो परमेश्वरको दृष्टिमा, केही पनि होइन। It has no value, त्यसको कुनै पनि अर्थ रहँदैन प्रिय हो। यसकारणले हामीले कसरी सेवा गर्दैछौँ? होप्नी र पिनासले पनि सेवा त गरेकै हुन् नि, सिङ्गो इजरायल देशलाई डोर्याएकै थिए, तर कसरी डोर्याएका थिए त हामीले हेऱ्यौँ नि, होइन? यसकारण प्रिय हो, पवित्रता सबैभन्दा मुख्य कुरा हो है प्रभुको सेवकाई गर्दा हुँदी। यसकारण कसरी पवित्र, कसरी यही पवित्रतालाई एकातिर पन्छाएको कारणले गर्दा त आज मण्डलीमा समस्या निम्तिएको हो। आज हामी हरेक जिम्मेवार सहकर्मीहरू विथ होलिनेस, पवित्रता हुने बित्तिकै प्रभुको डर अटोमेटिकली आउँछ कि आउँदैन? आउँछ नि। पवित्रता हुने बित्तिकै त्यहाँनिर इमान्दारिता आउँछ। पवित्रता हुने बित्तिकै त्यहाँनिर यसरी कन्साइन्स क्लियर हुन्छ। हेर्नुहोस्, पवित्रता हुने बित्तिकै त्यहाँनिर हामी होसियारी हुन थाल्छौँ। पवित्रता छैन, अनेकौँ प्रकारका पाप र अधर्म गरिराखेको छ, त कसरी अरू कुराहरू हुन्छन्? कसरी प्रभुको भयमा हामी सेवकाई गर्न सक्छौँ? पारा खुस्केको चाहिँ त्यहाँनिर हाम्रो मण्डलीको पारा खुस्केको। We are not holy, हामी पवित्र छैनौँ प्रिय हो। जब हिजकियाको समयमा पनि, हिजकिया राजाको समयमा जब उसले यसरी मन्दिरको पुनर्निर्माण, मन्दिरलाई त्यहाँनिर सफा गर्नु परेको थियो, किनभने उसको बाबुले परमेश्वरको घरलाई बन्द गरिदिएको थियो, अनि त्यहाँनिर लेबीहरूलाई, पुजारीहरूलाई सबैलाई आफ्नो घर खेदिएको थियो। अनि फेरि जब हिजकिया राजा भएपछि सबैभन्दा पहिलो दिन नै राजा हुने बित्तिकै प्रभुको घरको ढोका उनले खोले। त्यसपछि त्यहाँनिर यसरी मर्मत सम्भार गर्नुपर्ने धेरै कुराहरू थिए, अनि ती गर्नको लागि लेबीहरूलाई बोलाए। बोलाउँदाखेरि यसो भन्छन् क्या, यहाँनिर आउनुहोस् त, कति यसरी उत्साहजनक कुरा छ। यसकारण हामी वचन दिन्छौँ, परमेश्वरको वचन मण्डलीलाई दिनको लागि मात्र हो क्या थोरै यो वचन तपाईँ र मेरो लागि होइन। हामी अरूलाई सिकाउँछौँ, तर हामी आफूलाई चाहिँ किन सिकाउँदैनौँ? अरूलाई व्यभिचार नगर्नु भनेर हामी भन्छौँ, आफै व्यभिचार गर्छौँ। रोमीको पत्रले त्यो कुरा गर्छ। अरूलाई पवित्र हुनुपर्छ भनेर भन्छौँ, आफै अपवित्र जीवन व्यतीत गरिराखेका हुन्छौँ। होप्नी र पिनासको त्यति मात्र थिएन, उनीहरूको व्यभिचारको केस थियो त्यहाँनिर। अघि त्यहाँनिर मूल ढोकामा बस्ने स्त्रीहरूसँग उनीहरूले व्यभिचार गरेका थिए। प्रिय हो, कतै तपाईँले मेरो अवस्था पनि यस्तै छैन। घटनाहरू सुनिन्छ छिटपुट जग्गा जग्गामा, अरे फलानु मण्डलीको जिम्मेवारीले त कुन चाहिँ उसलाई पो भगायो अरे, राम्रो सुनिन्छ। कुन चाहिँ सहकर्मीले त कुन चाहिँ यसरी आफ्नै मण्डलीको विश्वासीलाई पो भगायो अरे, कुनै के पो गर्यो अरे, राम्रो सुनिन्छ। प्रिय हो, कसैलाई खराब नजरले हेर्नु पनि प्रभुको नजरमा व्यभिचार हो, मत्ती 5 अध्यायको 42 पद अनुसार। भने कसरी हामीले सेवकाई गरिराखेका छौँ, मुख्य कुरा हो। यस कारणले गर्दा दोस्रो इतिहासको किताब आउनुहोस्, दोस्रो इतिहास 29 अध्याय, 29 अध्यायको 5 पदलाई पढ्नुहोला। दोस्रो इतिहास 29 अध्यायको 5 पद।
र उनीहरूलाई भने, हे लेबीहरू हो, मेरो कुरा सुन, अहिले नै आफूलाई पवित्र गर
हजुर, मेरो कुरा सुन, अहिले नै आफूलाई पवित्र गर,
र परमप्रभु आफ्ना पिता पुर्खाहरूका परमेश्वरको
परमप्रभु आफ्ना पिता पुर्खाहरूको परमेश्वरको भवनलाई पवित्र पार,
भवनलाई पवित्र पार अनि पवित्र स्थानबाट फोहोर मैला निकाल।
पवित्र स्थानबाट। यसको क्रमलाई हेर्नुहोस् त राम्रोसँग। त्यहाँनिर लेबीहरूलाई बोलाए अनि उनीहरूलाई इन्स्ट्रक्सन दिइराखेको छ। यहाँ भन्छ, हे लेबीहरू हो, मेरो कुरा सुन, अहिले नै गएर घर सफा गरिहाल भनेर, परमेश्वरको भवन सफा गरिहाल भनेर हिजकिया राजाले भने भन्नुहोस् त। तर त्योभन्दा अगाडि के भने, पहिला के गर, थोरै उनीहरू ननुहाइकन आएको थियो कि क्या हो? लेबीहरू ननुहाइकन आएको थिए? होइन, मनको मैलाको कुरा गर्दैछ त्यहाँनिर, हृदयको सफाइको कुरा गरेको हो। हेर्नुहोस् न, यहाँनिर भन्छ पहिला आफूलाई पवित्र गर र परमप्रभु आफ्ना पिता पुर्खाहरूको परमेश्वरको भवनलाई पवित्र पार। हेर्नुहोस्, पहिला चाहिँ आफैलाई पवित्र पार्न पर्छ हामीले, र मात्रै मण्डलीलाई पवित्र पार्न सकिन्छ। आफू ठिक छौँ भने मात्रै मण्डली ठिक हुन्छ। त्यो मण्डली कस्तो छ भनेर हेर्नको लागि त्यो मण्डलीको गोठालालाई हेर्दा हुन्छ क्या, हो कि होइन भन्नुहोस् त? यो कुरा हो, संसारमा पनि त्यस्तो भनाइहरू छ। यस कारणले गर्दा तपाईँ र मेरो मण्डलीलाई कतातिर लैजाने भन्ने कुरा चाहिँ मण्डलीको अग्रजहरूमा, जिम्मेवार सहकर्मी र सेवक सेविकाहरूमा ठुलो यसरी भूमिका हुन्छ। यस कारणले गर्दा यहाँनिर पहिला आफूलाई पवित्र पार अनि पवित्र स्थान अनि परमेश्वरको भवनलाई पवित्र पार। उनीहरूले त्यसै गरे। 15 पदमा र आफूलाई पवित्र गर, 15 पदमा भन्छ उनीहरूले आफ्ना दाजुभाइहरूलाई भेला गरे र आफूलाई पवित्र गरे अनि परमप्रभुका वचनहरूद्वारा उनीहरूका राजाको आज्ञा अनुसार परमप्रभुको भवनलाई शुद्ध पार्न आए भनेर भन्छ। यसकारण पहिला उनीहरूले लेबीहरूले आफैलाई शुद्ध पारे अनि मात्रै परमेश्वरको भवनलाई शुद्ध पारे। यसकारण परमेश्वरको भवनलाई शुद्ध पार्नु हो भने मण्डलीलाई यसरी प्रभुको ढाँचामा, प्रभुको कदमा बढाउँदै लैजानु हो भने पहिला आफू बनिनु पर्यो क्या। आफू, तपाईँ र म बनिनु पर्यो। आफू चाहिँ छ यसरी कुनै कस्तो न कस्तो, अनि मण्डलीलाई चाहिँ यसरी मण्डली चाहिँ के अरे सप्रिएन अरे, मण्डलीको उन्नति भएन अरे, मण्डलीमा प्रेम सेलायो अरे, अघि मण्डली यसरी कुनै के भयो अरे। तपाईँ र मेरो अवस्था। यस कारणले गर्दा हेर्नुहोस्, तपाईँ हाम्रो ठुलो रेस्पोन्सिबिलिटी छ। आज मण्डलीमा हामी अग्रजहरूलाई, हाम्रा बाबुहरूलाई सल्लाह दिन्छौँ भने पनि यसरी ठिक प्रकारको सल्लाहहरू हामीले दिनुपर्छ प्रिय हो। आज मण्डलीमा के भइराखेको छ, आफूतिर खिच्न। यहाँनिर आउनुहोस् त, यहाँनिर प्रेरितको किताब, अब मैले सकिहालेँ, प्रेरितको किताब 20 अध्यायमा कुरा गर्छ। यहाँनिर प्रेरित पावलले एफेससको मण्डलीलाई, एफेससको मण्डलीका प्राचीनहरूलाई यहाँनिर अन्तिम विदाईको प्रवचन दिँदाखेरि उनीहरूले भन्छन्, म गइसकेपछि तिमीहरूको बिचमा टेढामेढा कुरा गर्ने मान्छेहरू आउँछन् है भनेर यहाँनिर भनिएको छ प्रिय। यस्ता टेढामेढा कुरा गर्ने मान्छेहरू मण्डलीमा हुन्छन्। तपाईँ र म चाहिँ यस्तो बनिनु हुँदैन प्रिय। बरु यस्ता गर्नेहरूलाई सम्झाउनुपर्छ, उनीहरूलाई प्रार्थना गर्नुपर्छ है, उनीहरूको निम्ति प्रार्थना गरिदिनुपर्छ। 30 पदलाई पढ्नुहोस्।
तपाईँहरूकै बीचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई
तपाईँहरूकै बिचबाट पनि कसको पछि खिच्नलाई, कसको पछि? यी दिनहरू पनि यस्तै भइरहेको छ कि छैन? तपाईँ र मेरो पनि होला नि प्यानल आफ्नो आफ्नो मण्डलीमा छन् भनेदेखि गएर आजैबाट बन्द गरिहाल्नुहोस् प्रिय। मण्डलीमा प्यानल सुहाउँछ?
सुहाउँछ भन्नुहोस् न। अरे एउटै अङ्ग होइन हामी, मण्डली भनेको एउटा बडीको भिजन होइन, शरीरको दर्शन होइन। अघि आधी पाटो भएर तपाईँ बाँच्न सक्नुहुन्छ? एउटा हात यहाँनिर छोटेर उहाँ गयो अरे एउटा हात, अनि त्यो हात एक्लै त्यहाँनिर छटपटाइराखेको हुन्छ, बाँच्छ? त्यो हातको केही भ्याल्यु हुन्छ? कति हामी अन्धा छौँ क्या, हेर्नुहोस्, हामी कति अन्धा भएर गइराखेका छौँ प्रिय हो। कसरी सेवा गरिराखेका छौँ? के हामी पवित्र जीवन लिएर सही उद्देश्य सही विचार राखेर सेवा गरिराखेका छौँ? वा हामीले जीवन हृदयभरि पाप बोकेर, कुण्ठा बोकेर, घमण्ड बोकेर, डाहा बोकेर, आरिस बोकेर, अघि तितो जरा मनमा पालेर एकले अर्कालाई टोक्दै र निल्दै अघि पाखुरा सुर्का सुर्की गर्दै यसरी पुलपिटमा बसिराखेको त छैन? सुहाउँछ? आहा, देख्नेले के हेर्छ? रमिता हेर्छ। उता शैतानले ताली बजाउँछ, वाह वाह वाह, है आज चाहिँ मैले जितेँ। को रमाउँछ? मण्डली रमाउँछ? रमाउँदैन। प्रभु रमाउनुहुन्छ? रमाउनुहुन्न प्रिय। तर शैतान खुसी भएर ताली बजाउँछ, भोज लाउँछ उसले क्या। हेर्नुहोस्, यस कारणले गर्दा यहाँ भन्छ, चेलाहरूका तिमीहरूकै तपाईँहरूको बिचबाट पनि चेलाहरूलाई आफ्नो पछि खिच्नलाई टेढामेढा कुरा गर्ने मान्छेहरू उठ्नेछन्। टेढामेढा कुरा गर्ने मान्छेहरू हुन्छ आफ्नो पछि खिच्नको लागि। कोरिन्थीको मण्डलीमा थियो, कसैले भन्थे म पावलको, कोही कसैले भन्थे म केफासको, कसैले भन्थे म अपोलोसको, कसैले भन्थे ख्रिस्टको। पावलले हकार्नु पर्यो के ख्रिस्ट टोक्रिनु भएको छ। हामीले पनि यसै भन्नुपर्छ प्रिय हो, तपाईँ र मेरो मण्डलीमा यस्तो समस्या उठ्यो, एक त हामी यो विषय उठाउनै हुँदैन, यदि छ भनेदेखि अघि हामीले यसमा सहमति दिनुहुन्न र उनीहरूलाई हामीले सम्झाउनुपर्छ, प्रार्थना गरिदिनुपर्छ, न कि हामीले आफ्नो आफ्नो प्यानल बनाउने होइन। यस कारणले गर्दा विथ होलिनेस, पवित्रतासहित गरेको सानो सेवकाईमा पनि आशिष छ, तर पवित्रता सहित नगरेको अपवित्रतासहित पाप र दुष्टतासहित बहुत कुछ गरौँ, केही पनि आशिष हुँदैन प्रिय हो, केही पनि आशिष हुँदैन। माथि के लिएर जाने? मुकुट माथि यसरी स्वर्गीय नाम लिएर नजाने, स्वर्गीय नाम लिएर जाने भनेदेखि इमान्दारितामा, सत्यतामा, पवित्रतामा अघि यसरी असल विवेक राखेर प्रभुको डर मानेर प्रभुको सेवकाई गर्नुपर्छ। गलातीको पत्र 5 अध्याय 5 अध्यायको पढ्नुहोस्। गलातीको पत्र 5 अध्याय, गलाती 5 अध्यायको पढ्नुहोस् 15 पदलाई। गलाती 5 अध्यायको 15 पद।
तर यदि तिमीहरू एकअर्कालाई टोक्छौ
तर तिमीहरू एकअर्कालाई, यदि तिमीहरू एकअर्कालाई टोक्छौ निल्छौ भने होसियार, नत्र त तिमीहरू
र निल्छौ, होसियार, नत्र त तिमीहरू एकअर्काद्वारा नष्ट हौला।
एकअर्कालाई टोक्छौ र निल्छौ भने के त तिमीहरू निल्छौ भने होसियार, नत्र त तिमीहरू एकअर्काद्वारा नष्ट हौला। यसकारण हामीले मिलेर बस्नुपर्छ। जिम्मेवारी सहकर्मीहरू जब मिल्छ नि मण्डली अटोमेटिकली एक ढेका भइहाल्छ क्या। तर जिम्मेवारी र सहकर्मीहरूको बिचमा, सेवकहरूको बिचमा, जो अग्रपङ्क्तिमा उभिनेहरूको बिचमा फाटो छ भनेदेखि मण्डली अटोमेटिकली फाट्छ क्या प्रिय। किनभने कसैले तपाईँलाई मन पराउँछ, कसैले मलाई मन पराउने मान्छेहरू हुन्छ, कसैले अर्कोलाई मन पराउने मान्छेहरू हुन्छ। त्यस्तो हरेक मण्डलीमा हुन्छ। यस कारणले गर्दा सबैजना एउटै भएपछि त सकेन कुरा, सबै एउटैको भयो। सबैले कतातिर डोराएर लानु पर्यो मण्डलीलाई? ख्रिस्टतिर डोराएर लैजानु पर्यो, अघि आफूतिर होइन। आफूतिर खिच्न खोज्दाखेरि चाहिँ यसो हुन्छ प्रिय। यस कारणले गर्दा यदि हामी पनि एकले अर्कालाई टोक्छौँ र निल्छ भनेदेखि प्रिय हो, यसरी यहाँनिर होसियार भनेर भन्छ, तिमीहरू नाश होला भनेर भन्छ। यस कारणले गर्दा टम्म मिलेर हामी सेवकाई गर्नुपर्छ। यो सेवकाई हामीलाई कस्तो सेवकाई सुम्पिएको छ? यो सेवकाई अनमेलको सेवकाई कि मिलापको सेवकाई हो? मिलापको सेवकाई। वचन कस्तो वचन हो? मिलापको वचन, मिलापको सेवकाई। प्रभुको वचनले भन्छ कि भन्दैन? पढिरहने समय छैन। मिलापको वचन हामी परमेश्वरले हामीलाई दिनुभएको छ, मिलापको सेवकाई परमेश्वरले हामीलाई सुम्पिनु भएको छ, त हामी अनमेलमा रहेर सेवकाई गर्न हुँदैन प्रिय हो। यस कारणले गर्दा यदि तपाईँ र मेरो मण्डलीमा, स्थानीय मण्डलीमा एक अर्का बिचमा, सहकर्मी जिम्मेवारीको बिचमा अनमेल छ भनेदेखि प्रिय हो, छातीमा हात राख अहिले नै तपाईँले आफूले आफूलाई भनौँ, अघि फलाना तैँले ठिक गरेको छैनस्, अघि तैँले चाहिँ शैतानलाई खुसी पार्ने काम गरिराखेको छस् भनेर आफूले आफूलाई पश्चातापी बनाऊ, तल झरौँ प्रिय हो, अघि र तल झरेर प्रभुको सेवा गर्दा प्रभुले हामीलाई माथि उचाल्नुहुन्छ। तर आफै उचालेर माथि आउन चाह्यो भनेदेखि चाहिँ प्रभुले नराम्रोसँग लुसिफरलाई जसरी पछार्नुहुन्छ प्रिय। धेरैजना पछारेर गएका पनि छन्। यसर्थ हामीले यसरी सेवा गऱ्यो भने मण्डलीको उन्नति हुन्छ, मण्डलीको हित हुन्छ र तपाईँ र म पनि खुसी साथ आनन्दसित सेवकाई गर्न सक्छौँ। मण्डली स्वर्गको झलक हुन्छ, नत्र भनेदेखि त कसरी मण्डली स्वर्गको झलक हुन सक्छ? सक्दैन नि। यस कारण हामी अगुवाहरू हरेक कुरामा यसरी एक्जाम्पल हुनुपर्छ। अघि हामीले पहिलो पत्रुस 5 अध्यायको त्यहाँनिर 3 पदमा हामीले पढिसकेका छौँ, 3 पद 4 पदमा। तर बरु बगालका लागि नमुना बन, हरेक कुरामा नमुना बन्नुपर्छ। आफू चाहिँ 11 बजीदेखि सेवा 11:30मा आएर यहाँ अगाडि आएर बस्ने, अनि विश्वासीहरूलाई चाहिँ 10-11 बजे सेवकाई हो, 11 बजे आउनै पर्छ भनेर भन्दा टेर्छन् विश्वासीले? टेर्दैनन् नि। हरेक कुरामा एक्जाम्पल, टाइममा एक्जाम्पल, अघि प्रार्थनामा एक्जाम्पल। आफू चाहिँ प्रार्थना सेवामै आउँदैन, प्रार्थनाको वचन चाहिँ दिन उभिराखेको हुन्छ, टेर्छ विश्वासीहरूले, अनि मण्डली उन्नति हुन्छ? हुँदैन। वचनमा आफू चाहिँ वचन पढ्दैन, उही वचनको भाग पाएको बेलामा मात्रै यसरी बाइबल यसरी पल्टाउने गरिन्छ, अनि त्यहाँबाट अरूलाई चाहिँ वचन पढ भन्दा हुन्छ। वचनमा एक्जाम्पल, समयमा एक्जाम्पल, प्रार्थनामा नमुना, हरेक कुरामा नमुना। प्रभुको भाग दिनमा पनि हामी नमुनाको हुनुपर्छ। यस्ता जग्गाहरू, यस्ता जिम्मेवारी सहकर्मीहरू हामीले देखेका छौँ जग्गा जग्गा जाँदाखेरि। कि उसले कहिले पनि टाइथको विषयमा कुरै गर्दैन क्या, किन गर्दैन रहेछ भनेको त उसले त कहिले पनि प्रभुको घरमा यसरी प्रभुको भागै ल्याउँदैन रहेछ क्या। हेर्नुहोस्, तपाईँ र म प्रभुलाई दिनमा पनि एक्जाम्पल बन्नुपर्छ र पो अरूले पनि सिक्छ त। आफै सिकेको छैन, अरूलाई के सिकाउन सक्छौँ? ती कुराहरू पढेर हामी सक्छौँ। ल आउनुहोस् त यहाँनिर यसरी रोमीको पत्र 2 अध्याय, रोमीको पत्र 2 अध्याय, 2 अध्यायमा आउनुहोस्। यहाँनिर लेखेको छ 19 पदलाई पढ्नुहोस् त, 2 अध्यायको 19 पद।
अनि म अन्धाको अगुवा, अन्धकारमा हुनेहरूको ज्योति, मूर्खहरूलाई तालिम दिने र बालकहरूलाई शिक्षा दिने हुँ भनेर
म अन्धाको अगुवा, अन्धकारमा हुनेहरूको ज्योति, मूर्खहरूलाई तालिम दिने, बालकहरूलाई शिक्षा दिने हुँ भनेर तिमी आफूमाथि भरोसा राख्छौ, किनकि
तिमी आफूमाथि भरोसा राख्छौ, किनकि तिमीसित व्यवस्थामा ज्ञान र सत्यताको रूप छ।
सत्यताको रूप छ। तर 21 पद,
यसकारण तिमी अरूलाई सिकाउँछौ,
यसकारण तिमी अरूलाई सिकाउँछौ,
त के आफै चाहिँ सिकाउँदैनौ?
तर के आफैलाई चाहिँ सिकाउँदैनौ?
तिमी नचोर्नु भनी प्रचार गर्छौ,
तिमी नचोर्नु भनेर प्रचार गर्छौ, त के तिमी आफै चाहिँ चोर्छौ?
त के आफै चाहिँ चोर्छौ?
अनि
तिमी व्यभिचार नगर्नु भनी भन्छौ,
तिमी अरूलाई व्यभिचार नगर्नु भनेर सिकाउँछौ,
त के आफै चाहिँ व्यभिचार गर्छौ?
आफै चाहिँ व्यभिचार गर्छौ?
तिमी मूर्तिहरूलाई घृणा गर्छौ।
यति मात्र पढ्नुहोस्। तिमी अरूलाई प्रेम गर्नुपर्छ भनेर सिकाउँछौ, आफै काटाकाट गर्छौ, अघि नारी पाखुरा सुर्खा सुर्की गर्छौ, मुखका हानाहान गर्छौ, कुरा काटाकाट गर्छौ, एकले अर्काको बदख्वाई गर्छौ, विरोध गर्छौ। विरोध गर्नु, एकअर्काको बदनामी गर्नु, यो चाहिँ शैतानको चरित्र हो। पहिले इतिहास 21 अध्यायको 1 पदमा हामी पढ्दैनौँ, शैतानले त्यहाँनिर सूर्याएको, दाउदलाई सूर्याएको छ। शैतानले सूर्याउँछ एकअर्काको विरोधमा बोल्नको लागि, एकअर्काको विरोधमा उठ्नको लागि। यस कारणले गर्दा प्रिय हामी होसियारी हुनुपर्छ। होसियारी, जब यसरी होसियारी भएर प्रभुको काम गर्छौँ त हाम्रो मण्डलीको उन्नति होला, नत्र भनेदेखि हामी यसरी हाम्रो मण्डलीको उन्नति हुन सक्दैन। एउटा पदलाई पढ्छौँ, यशायाह 56 अध्यायको 10 पद, गोठालाहरूको अवस्था। यहाँनिर यर्मिया, यशायाह र इजिकेलले राम्रोसँग गोठालाहरूको अवस्थालाई वर्णन गरेको हामी देख्दछौँ। 56 अध्यायको 10 पदलाई पढ्नुहोस्।
उसका पहरेदारहरू अन्धा छन्,
उसका पहरेदारहरू अन्धा छन्। अन्धा पहरेदारले के गर्छ? शत्रु आएको देख्छ? अन्धा छ अरे के पहरेदारहरू। तपाईँ र मलाई भनेको नि, हामी मण्डलीको पहरेदार होइन, पहरेदारहरू के अन्धा अरे हामी त। अनि अज्ञानी छन्।
तिनीहरू सबै अज्ञानी छन्, तिनीहरू सबै गुङ्गा कुकुरहरू हुन्
गुङ्गा कुकुरको केही काम छ?
जो भुक्न सक्दैनन्,
भोक्न नसक्ने गुङ्गा कुकुरहरू जस्ता अरे, जो सुतिरहन्छन्, ढल्की बस्छन्, उग्न मन पराउँछन्।
जो सुतिरहने, ढल्की बस्ने, उँघ्न मन पराउने हुन्।
हेर्नुहोस् त, सुतिबस्नु मन लाग्छ। बिहान उठेर प्रार्थना गर्नु छैन, क्वाइट टाइम भन्ने कुन चराको नाम हो थाहै छैन, बाइबल पढ्नु के कुन चराको नाम हो थाहै छैन जिम्मेवारीहरूलाई। तपाईँहरू घरमा पारिवारिक सेवा हुन्छ? जिम्मेवारी सहकर्मीहरूको घरमा पारिवारिक सेवा के हो भनेर सोध्यो भने पारिवारिक सेवा त थाहा हुँदैन। अनि के सिकाउँछौँ अरूलाई? एक्जाम्पल हुनुपर्छ हरेक कुरामा। सिकाउनु टिचरहरू होइन तपाईँहरू, मण्डलीमा उभिएर वचन दिनेहरू होइन, पहिला आफैलाई सिकाउनुपर्छ। We have to be an example. हामी पहिला सुरु आफू एक्जाम्पल बन्नुपर्छ र आफू एक्जाम्पल बनेपछि त अरूलाई सिकाइराख्नै पर्दैन क्या, उनीहरूले अटोमेटिकली के गर्छ, फलो गरिहाल्छ क्या। यसो पो गर्नु पर्दो रहेछ हौ, उसो पो गर्नु पर्दो रहेछ हौ। अघि उनीहरूले अटोमेटिकल्ली अगुवाहरूलाई पछ्याइहाल्छ क्या। तर हामीले गलत नजिर राखेका छौँ, गलत ढङ्गले सेवकाई गरेका छौँ भने बगालले पनि त्यसरी पछ्याउँछ र पछिल्लो पुस्ता पनि तपाईँ र म जस्तै, तपाईँ र मैले जस्तै गलत प्रकारले सेवकाई गर्ने हुन्छ। यस कारणले गर्दा भावी पुस्तालाई ठिक मार्गदर्शन गर्नु हो भनेदेखि हामीले यो पुस्तामा अहिले नै हामीले आफू ठिक मार्गमा यसरी उभिएको हुनुपर्छ। तिनीहरू लोभी कुकुरहरू हुन् जो कहिल्यै तृप्त हुन जान्दैनन्। तिनीहरू यस्ता गोठालाहरू हुन् जसले समझ लगाउन सक्दैनन्। तिनीहरू सबै आफ्नो बाटोतिर हरेक निरन्तर आफ्नै निजी लाभतिर लाग्छन् अरे, व्यक्तिगत फाइदातिर मात्र लाग्छन्, फाइदा र मैदाको पछाडि मात्र हुन्छ अरे अगुवाहरू। अनि कहाँबाट मण्डलीको उन्नति हुन्छ? यस कारणले गर्दा यदि मण्डलीको साँच्चै उन्नति चाहने हो भने, साँच्चै उन्नति चाहने हो भनेदेखि हामीले यस प्रकारले पवित्रतामा, इमान्दारिता साथ, सत्यतामा, प्रभुको डर राखेर, अघि असल विवेक राखेर हामीले प्रभुको सेवकाई गर्नुपर्छ। प्रिय हो, हामी उदाहरण बनेर प्रभुको सेवकाई गर्नुपर्छ। साँच्चै नै यसरी बगाललाई प्रेम गरेर हामीले प्रभुको सेवकाई गर्नुपर्छ। नत्र भनेदेखि हाम्रो मण्डलीहरू दुर्घटनामा पर्नेवाला छन्। तपाईँ के चाहनुहुन्छ? आफ्नो मण्डलीको उन्नति चाहनुहुन्न? चाहन्छौँ नि हामी, हरेक आफ्नो मण्डलीको उन्नति भएको चाहन्छौँ। चाहन्छौँ त उन्नति हुने बाटोमा पनि हिँड्नु पऱ्यो नि त। यस कारणले गर्दा जहाँ जहाँ गलत हामीले, जहाँ जहाँ यहाँनिर गल्ती भएछ भन्ने कुरा प्रभुको नजरबाट देखिसकेपछि त्यसलाई त्यहीँ छोडेर हामी अगाडि बढ्नुपर्छ। एकले अर्कालाई प्रेम गर्दै, एकले अर्कासँग मिलापमा रहेर, विशेष गरी अहिले शैतानले फुटाउ र राज्य गरको नीति अपनाएको छ मण्डलीमा। हेर्नुहोस् है कि मण्डली मण्डली जिम्मेवारी जिम्मेवारी दुईजना छन् भने दुईजनालाई फुटाइदिँदा सकिहाल्यो नि त मण्डली है। यस कारणले गर्दा यस प्रकारले यो शैतानको नीति हो। शैतानले मलाई चलाइराखेको छ भन्ने कुरा फुट्न चाहने, झगडा पाखुरा सुर्का सुर्की गर्नेहरूले बुझ्नुपर्छ। यो चाहिँ म चाहिँ परमेश्वरबाट होइन है, यो चाहिँ शैतानबाट हो। दुईजना घुँडा टेकेर क्षमा मागिहाल्ने, पश्चाताप गरिहाल्नुपर्छ। यसो गरेको खण्डमा हाम्रो मण्डलीको उन्नति हुन्छ। आउनुहोस्, अब अन्तिम हाम्रो यो सुरुको पदलाई पढेर हामी सक्छौँ। पहिलो पत्रुस 5 अध्याय, पहिलो पत्रुस 5 अध्याय 2, 3 र 4 पदलाई हामी पढ्छौँ र यहाँनिर राख्छौँ। पहिलो पत्रुस 5 अध्याय 2, 3 र 4 पदलाई हामी पढ्छौँ। आउनुहोस्, तिमीहरूका बिचमा भएको सबैजना पढौँ। परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन तर तयार मनले। परमेश्वरको सम्पत्तिमाथि हक नचलाओ, तर बगालका निम्ति नमुनाहरू बन। अनि जब मुख्य गोठाला देखा पर्नुहुनेछ तब तिमीहरूले नओइलिने मुकुट पाउनेछौ। यसकारण प्रभुले हाम्रो लागि मुकुट राख्नु भएको छ। हामीले गरेको प्रत्येक कुराको इनाम राख्नु भएको छ क्या प्रभुले। यसकारण तपाईँ र मैले जो मण्डलीमा मेहनत गरेका छौँ नि, आफू खाई नखाई रात दिन भइ नभइकन मण्डलीमा परिश्रम गरिराखेका छौँ, अझै गर्दै जानुपर्छ। किनभनेदेखि यसको इनाम परमेश्वरले हामीले यस पृथ्वी तलमा पनि दिनुहुन्छ र माथि त कति धेरै इनाम छ। यसकारण यी धेरै कुराहरू गरेको खण्डमा फेरि हामी हताश भएर यस्तो होइन यस्तो पो रहेछ भनेर होइन, तर अझै म ठिक ढङ्गले प्रभुको सेवा गर्छु भनेर हामीले उत्साह लिनुपर्छ, हामी हिम्मतिलो हुनुपर्छ। यस कारणले गर्दा प्रभुले मलाई यो सेवा दिनुभएकोले हामी हिम्मत हार्दैनौँ, तर अझै उचित ढङ्गले प्रभुको सेवा गर्दै जान्छौँ। किनभने प्रभुमा तिमीहरूले गरेको परिश्रम व्यर्थ छैन। पहिलो कोरिन्थी 15:58 अनुसार प्रभुमा हामीले गरेको परिश्रम व्यर्थ छैन। यस कारणले गर्दा प्रभुले हामीलाई सहायता गरेका हुन् यसरी प्रभुको सेवा गर्नको लागि। सानो मान्छे भएर ठुलो कुरा गर्यो भन्ने नसोच्नु होला, तर मैले मेरो जीवनमा सेवकाई गर्दा हुँदै जे अनुभव गरेँ त्यो कुरा तपाईँहरूको बिचमा बाँडेको मात्रै हो। तपाईँहरूको पनि आफ्नो आफ्नो अनुभव होला, तपाईँहरूले गरिरहनु भएको छ। कतै यस्ता छन् कि यस्ता कुराहरूले हाम्रो जीवनमा अहिले मण्डलीमा यसरी स्थान पाइराखेका छन्, यस कारणले गर्दा यस्तो नहोस्, छन् भने पनि हामीले चेतावनी लियौँ भन्ने हिसाबले प्रभुले मलाई यो वर्णन दिनुभयो, यो धारबाट मैले कुरा गरेको। प्रभुले हामीलाई कुरा बुझ्न सहायता गरेका हुन्। सबैलाई फेरि फेरि पनि जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।